दामी फुलहरू हेर्नुहोस् यहाँ। यहाँ आयो भने चाहिँ मलाई स्वर्गमा आएको जस्तो लाग्छ नि। यस फुलै फुल है। यहाँ फुल झरेर सेतै मग्न परेको मजाको मजा आउने। यहाँ आयो भने चाहिँ मलाई हिउँ जस्तै सेतै भइरहेको छ। फुल चाहिँ यो हो, एउटा हाँगाको एउटा उसमै कम्ता छैन फुल, यति दामी छ फुल। त्यहाँदेखि चट्ट हेर्नुहोस् घाम पनि यहाँ बिहान चाहिँ धुम्म धुम्मै हुन्छ कि, त्यसले गर्दाखेरि घाम पनि क्लियर यसरी हुँदैन। अब यति बेला चाहिँ घामको रे पुरा फाल्नुपर्ने होइन, तर अब धुम्मिएकोले गर्दा चाहिँ जुन जस्तो मजाको देखिरहेछ क्या। अब यति बेला चाहिँ घाम हेर्नु पनि सक्छ। र मैले तपाईँहरूलाई यो घाम देखाइरहेको चाहिँ के भने बिहान कमसेकम ढिलो उठ्नेहरूको लागि नि सूर्य दर्शन चाहिँ होस् भनेर देखाइदिएँ। त्यहाँदेखि चाहिँ यो फुलहरू हेर्दा मलाई एकदमै हुन त स्वर्ग त कसले देखेछ र, तरै पनि यति दामी। हेलो नमस्ते शुभ बिहानी सबैलाई, गुड मर्निङ। र आज मैले 2-3 दिन बाद भ्लग बनाउँदैछु है। र मेरो चाहिँ त्यो भोट हाल्नु गएकोहरू केही बनाइनँ र आज मैले बनाउँदैछु सन्डे भ्लग। र सन्डे भ्लगमा चाहिँ के के हुन्छ हेर्दै जानुहोस् है। र अहिलेसम्म चाहिँ तपाईँहरूले साथ सपोर्ट माया दिइरहनु भएको छ र यसरी नै माया दिनुहुन्छ होला भन्ने आशा राखेको छु है। र हेर्नुहोस् मेरो सन्डे भ्लग के के हुन्छ।
कतिले हुन्छ नि यसो चोरेर लग्यो भने नि मर्छ है कतिको हातले चाहिँ।
यो चाहिँ सनाई फुल, माइक फुल पनि भन्छ यसलाई।
अँ, उहिले त्यसो भन्थ्यो अब।
सिलगढीको गोर्खे हाट चाहिँ गएको अरे।
गएको गोर्खे पनि गएको।
यो पनि गएको? ए हाम्रो आराध्या पनि रहेछ। मेरो दिदी नाकभित्र मैला पुरा छ।
आना गएको। यो नाक चाहिँ यता कालिम्पोङमै छोड्छ नि, जाउँ नानी।
आदर्श पनि जान्छ साथी होइन?
म युट्युब हेरेर बस्छु विक्रम दाको।
विक्रमको युट्युबले पनि है।
त्यहाँ पुगेर फर्किँदाखेरि यो दुख्दैछ रोक्छु भनेको नि, दुख्दो रहेछ नि यसरी गर्दाखेरि।
ए बाइकमा दुख्छ नि।
त्यो घोप्टी सानो खालको। यो कुन चाहिँ बाइक हो आदर्श यो?
ए पाङ्ग्री, ए पाङ्ग्री, पाङ्ग्री।
यो अहिले यस्तो गरेर गयो नि बाइक क्या? यो साइकल।
त्यो चाहिँ सिलगढी गएको, सिलगढी गोर्खे हाट आज आइतबारे जाँदैछ। बसन्त भाइ राम्रो चल्दैछ सिलगढी?
सिलगढी राम्रो चल्दैछ हजुर,
राम्रो चल्दैछ है? मान्छेहरू पुरा आउँछ नि है?
पुरा आउँदैछ। दुईपट्टि खरिदिँदैछु नि म त हजुर, यता दाजुकोमा पनि उता पनि।
ए हो, कता दुईपट्टि हुन्छ कि? भाउजूसँग पनि?
भाउजूकोमा चाहिँ मेन बसिदिन्छु, दिनु यो गर्नु लेनदेन।
ए
अन्त
दाजुसँग त पार्टनर होला नि त।
को म होइन, पार्टनर सार्टनर होइन, त्यो आगोहरू सल्काउनु, कस्टमरलाई दिनु यो गर्नु।
सघाइदिएको म त। ल
तँ आउँछस् होइन आदर?
पाङ्ग्री, पाङ्ग्री, यहाँ आइज। पाङ्ग्री पाङ्ग्री पाङ्ग्री, ए पाङ्ग्री पाङ्ग्री पाङ्ग्री, ए पाङ्ग्री पाङ्ग्री पाङ्ग्री। के भयो के भयो? बस न, बस बस बस। भेना रेकर्डिङ चाहिँ कहिले गर्ने तपाईँ गीतको?
हजुर, कुन चाहिँ
अन्त डेली गाउँछ नि तपाईँ?
कहाँ बोकेर उ गरिरहेको छु नि त होइन, अस्ति पनि भएन हो, जाँदा पनि भएन आउँदा पनि भएन।
दबाई ए राम्रो हुँदैछ त, सेट हुँदो रहेछ।
हाँ सेट त होइन, त्यत्रो अब उहिले त अब कामै सिलगढी जाने मात्रै थियो हो
होइन त्यो ग्याप पनि भयो नि त तपाईँको।
होइन, र पनि उयो त हुन्छ। अस्ति अब उयस भएन, पन्बूसम्म पन्बू पनि काटेँ होइन, लास्टमा यहाँ उयसमा आउँदा चाहिँ पुदुङ आउँदा चाहिँ उयो भएको कस्तो रिस उठ्छ मलाई, उल्टी पनि बोकेर ल्याउँछ होला होइन।
पुदुङ आएर। यो चाहिँ हाम्रोतिर चाहिँ बुहारीझार भन्छ है, र अरू जग्गा चाहिँ के भन्छ, कसैले चाहिँ यसलाई फेरि यो के अरे लजाउने घाँस पनि भन्दो रहेछ क्या। अनि बुहारी झार किन भन्छ अनि लजाउने घाँस किन भन्छ भन्दाखेरि चाहिँ विशेष गरी यो चाहिँ अहिलेको जेनेरेसनलाई चाहिँ थाहा छैन होला होइन। यसलाई चाहिँ यसरी छुयो भने चाहिँ यहाँ चाहिँ यसरी छुयो भने चाहिँ यसरी मतलब आफै बन्द हुन्छ क्या। हेर्नुहोस्, अनि यसलाई चाहिँ लजाउने झार पनि भन्छ। अनि कतिले चाहिँ बुहारी झार, अब बुहारी झार चाहिँ लजालु हुन्छ अरे नि त, यो बुहारी चाहिँ लजालु हुन्छ अरे, त्यसले गर्दा चाहिँ बुहारी झार भन्छ हाम्रोतिर चाहिँ। ए हेर्नुहोस् है, अब यहाँनिर फक्रिरहेको छ होइन। अब हेर्नुहोस् है, यस्तो हुन्छ। अब चाहिँ म आलु खन्नु गएको है। अब आलु खन्नु चाहिँ पुरा छ, बारी ठुलो हो, त्यसले गर्दाखेरि अब आलु खनेको म तपाईँहरूलाई देखाउँदैछु। आलुको बोट चाहिँ यहाँ सुकिसकेको छ हो। अब यही खन्नुपर्ने चाहिँ मेरो ठुलो बारी भनेको चाहिँ यही हो। प्याजको साग चाहिँ सबै यस्तो भएछ पानी नभएर। अब आलु खनौँ कस्तो भयो। आलु त छैन क्या, मसिनो पो छ त। ठुलो ठुलो फलेछ। लु त मेरो यो 6-7 वटा बोटबाट चाहिँ यति फलेछ है, यति चाहिँ फलेछ। झन्डै यहाँ 2-2.5 किलो 3 किलो चाहिँ होला, 3 किलो चाहिँ फलेछ। यो 6-7 वटा बोट रोपेको मैले के भन्दाखेरि आलु खानु लाग्थ्यो। यो चाहिँ भुटानको आलु हो, आलु खानु ल्याएको थिएँ र कति चाहिँ खाइ नसक्दाखेरि चाहिँ त्यो टुसा उम्रियो। टुसा उम्रेपछि चाहिँ मैले चाहिँ रातो गाडिदिउँ न भनेको थिएँ। अब 6-7 वटा टुसाबाट, 6-7 वटा आलुबाट अब यति आलु भयो, राम्रै हो है, खानु त भयो। प्लान्टहरू चाहिँ यहाँ छ, यहाँबाट आउँदैछ अझै। तपाईँहरूलाई म एउटा प्लान्ट चाहिँ देखाउँछु यहाँ। त्यो चाहिँ के हो भन्दाखेरि नि, यो प्लान्ट मैले कटिङ गरेर अलग्गै रोपेको छु होइन, यो सरेको छ। यसको बोट चाहिँ अर्को छ, हेर्नुहोस्। यसको बोट चाहिँ यो हो, त्यसको बोट चाहिँ यो हो। अनि यो कटिङ गरेपछि चाहिँ यहाँनिर यसरी पुरा आएको छ। अब यो चाहिँ अलिक पछि चाहिँ मजाको हुन्छ। नाम के मलाई थाहा छैन यो चाहिँ, तर मैले किनेर ल्याएको यो। हाम्रोतिर चाहिँ यो अब कलर माने भन्छ, त्यो माने यसरी आएको छ अहिले। यहाँ चाहिँ एक दुईवटा प्लान्ट चाहिँ, यो प्लान्ट चाहिँ दामी भएको छ मजाले। यहाँ फुल पनि फुल्दैछ यसरी। यो चाहिँ सायद ह्याङ्गिङ प्लान्टै होला। अरू प्लान्ट फुलहरू यहाँ छ। अब भित्रको देखाउँछु नि तपाईँहरूलाई। जङ्गल छ जङ्गल। यो प्लान्ट चाहिँ सिलगढीबाट ल्याएको। यो स्नेक प्लान्ट चाहिँ मेरोमा 2-3 भेराइटी छ। यो चाहिँ ग्रिन, साइड साइडमा येल्लो छ है। अर्को चाहिँ वाइट येल्लो ग्रिन छ। अन्त अरू चाहिँ अर्को चाहिँ यो पुरै ग्रिन भएको चाहिँ यो। यसको त त्यति भ्यालु पनि छैन।
यो चाहिँ व्हाइट ग्रिनी स्नेक प्लान्ट हो। यो पनि छ मेरोमा, यो पनि छ। हुन्छ त, अब मेरो यो भ्लग यहीँ अन्त गर्छु है। र आजको भ्लग कस्तो लाग्यो, के लाग्यो, प्लिज तपाईँहरूले लाइक गरिदिनु अनि कमेन्ट गरेर पनि भनिदिनु है। अनि मेरो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने प्लिज तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु। अनि आजको भ्लग कस्तो के लाग्यो तपाईँले कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु। अनि यसरी नै फेरि म अरू भ्लग, अरू भिडियो पनि लिएर आउँछु। त्यतिन्जेलको लागि बिके हाम्रो कालिम्पोङलाई बिदा दिनुहोस्। Bye bye.